हेलो एन्ड सबैमा नमस्ते, म अशोकको तर्फबाट। हामी चाहिँ आज यहाँ फर्पिङमा छौँ। यो फर्पिङ बजार भयो। फर्पिङ बजारबाट आज हामी पिचैपिच करिब 45 मिनटको यात्रा गरेर एउटा जङ्सनमा पुग्छौँ। हामी पिचैपिच कुलेखानी जाने बाटो पिचैपिच हिँड्छौँ र करिब 40-45 मिनटपछि एउटा यो जङ्सनमा पुग्छौँ। यस्तो बोर्ड पनि छ र यहाँबाट हामी चम्पादेवीतिर लाग्छौँ। हामी हाइवे छोडेर चम्पादेवीतिर लाग्छौँ। हामी आएको बाटो यो भयो भने यो चाहिँ कुलेखानी जाने हाइवे भयो। यहाँबाट हामी सिधा अगाडि राइट ह्यान्ड साइडतिर लाग्छौँ। यो लेफ्टबाट गयो भने गुप्तेश्वरी पुग्छ भने यता राइटबाट हामी आज चम्पादेवी जाँदैछौँ। यो खरेले बाटो बिगारेको रहेछ। हामी यहाँबाट खरेको छेउछेउ है अगाडि बढ्छौँ। यो स्ट्रक्चरहरूलाई पनि ध्यान दिएर यसो सम्झाउनु होला। यहाँ यात्रा गर्दै हुनुहुन्छ भने यो भिडियो पनि डाउनलोड गर्नुहोला, यसले अलिक सहज त बनाउनेछ। यसरी अलिक बाटो बिग्रिएको छ। हामी अगाडि बढ्दै गर्दा बाटोमा एउटा यस्तो धारा देख्छौँ, साथीहरू पानी भर्दै हुनुहुन्छ। हामी यही धाराबाट उकालो लाग्छौँ लेफ्ट ह्यान्ड साइडतिर। अब यस्तो भर्याङको यात्रा सुरु भयो। यो भर्याङ यहाँबाट चाहिँ उकालो छ हाम्रो अन्तिम गन्तव्य नपुगुन्जेलसम्म। अन्तिम भन्नुको मतलब चम्पादेवी बानेश्वर नपुगुन्जेलसम्म यस्तै उकालो छ र ठाउँ ठाउँमा घर बस्तीहरू पनि छन्। त्यसैले केही अप्ठ्यारो पर्यो अथवा भनौँ न अलिकति झुक्यो भने यहाँका बस्तीका मान्छेहरूलाई सोध्दै अगाडि बढ्न सकियो। अबको यात्रा चाहिँ घर बस्तीलाई छोडेर हामी जङ्गलभित्र छिरेका छौँ। जङ्गलभित्र पनि यस्तो झुक्किने खालको बाटो छैन, सहजै छ, देखिने खालकै अलि भनौँ न अलिक भिजिबल भएकै बाटोहरू छन्, खोज्दै जानुपर्ने छैन। ठाउँ ठाउँमा भर्याङ पनि छ, तर मान्छेहरू निकै कम हिँड्ने भएकोले होला सायद एकदम झाडी छ। भन्नुको मतलब भर्याङभरि अब हेर्नु बनमाराहरू उम्रेका छन् है। यो मान्छेहरू कम हिँड्ने भएरै होला। बाटो चाहिँ कन्टिन्युस उकालो हो। हामी अब एउटा हिलको टपसम्म नपुगुन्जेलसम्म धेर थोर यस्तै उकालै छ। साथीहरू यहाँ जम्मा भएर कुर्दै हुनुहुँदो रहेछ पछाडि भएका साथीहरूलाई। हामी यहाँ फेरि जम्मा भएर अगाडि बढ्यौँ। अब लगभग लगभग हामी हिलको टप छेउछाउ पुग्यौँ। यहाँनिर बसेर बाटोमै बसेर एकदम भोक लागेकोले घरबाट बनाएर ल्याएको खाजाहरू बाँडेर खायौँ। यो चाहिँ जङ्गलमा हुन्छ नि, घरमा बनाएको खाजा बाँडेर खाँदाखेरि मजा चाहिँ छुट्टै आउँछ। वनभोज जस्तो भएको थियो। यो चाहिँ अहिले यो सिजनमा अलिकति आगलागी पनि भएको रहेछ। अन the way hill टपमा पुग्नुभन्दा, एउटा हिलकमा पुग्नुभन्दा अगाडि देखेको दृश्य काठमाडौँ। यो चाहिँ दक्षिणकाली साइडको दृश्य भयो। हामी अगाडि बढ्यौँ। यहाँबाट हामी लेफ्ट लाग्यौँ भने चाहिँ भस्मासुर पुग्यौँ, यता बानेश्वर, राइटतिर चाहिँ बानेश्वर अनि यो चम्पादेवी साइड पऱ्यो। एकदम डढेलो लागेको रहेछ, त्यसरी उजाड उजाड देखिन्छ। र हामी यो डाँडाको माथि आइपुगेका छौँ। अब यहाँबाट एकदम प्यानोरामिक भ्यू भन्छ नि, 360 डिग्रीमा राम्रो भ्यू देखिन्छ। एकछिन यहाँ अवलोकन गरौँ है त। हामीले यसो घुमेर पनि हेऱ्यौँ। यतापट्टि काठमाडौँ देखिरहेको छ। यो चाहिँ अलिकति पोल्युसन बढी भएको भएर प्रष्ट देखिएको छैन र आकाश खुलिएको बेलामा, पोल्युसन कम भएको बेलामा चाहिँ प्रष्ट राम्रो भ्यू देखिन्छ यहाँबाट। यो चाहिँ मकवानपुर साइड भयो, हाम्रो राइट ह्यान्ड साइडतिर। यतापट्टि हात्तीवन रिजोर्ट, तल चम्पादेवी हुँदै यो बाटो चन्द्रागिरी हुँदै उता धादिङ, तोप्लाङ र धादिङको एकदम विकट गाउँहरू छुन्छ यो बाटोले। यहाँ चाहिँ निकै अब यो सायद घाम एकदम पारिलो घाम डाइरेक्ट पर्ने भएर होला, अनि अलि सुक्खा टार टाइपको ठाउँ भएको भएर यहाँ चाहिँ रुख बिरुवा अलिक कमै छ। यो सधैँ यस्तै हो, सायद धेरै घाम पर्ने र कम पानी भएकोले। अब हामी ओह्रालो लाग्दैछौँ। हाम्रो गन्तव्य आजको यहीँसम्म हो। अब यहाँबाट हामी एक्जिटको लागि तलतिर लाग्दैछौँ। यहाँबाट राइट ह्यान्डतिर जानुभयो भने हात्तीवन हुँदै फेरि फर्पिङ निस्किन्छ भने हामी चाहिँ आज लेफ्ट ह्यान्ड साइडबाट तल झर्दैछौँ। अब कन्टिन्युस ओह्रालो हो। अबको हाम्रो गन्तव्य भनेको शान्तिवन मक्से गाउँ। हामी यहाँ टपसम्म आइपुग्न करिब करिब हामीलाई 3 साढे 3 घन्टा जस्तो लाग्यो चोबा के अरे सरी फर्पिङबाट। र यहाँबाट हामी ओह्रालो झर्दैछौँ। टेन्टेटिभली 2 साढे 2 साढे 2 3 घन्टै जस्तो लाग्छ यहाँबाट पनि हामीलाई तल ओर्लिनलाई, किनभने कन्टिन्युस उकालो र कन्टिन्युस ओह्रालोले गर्दाखेरि अलि हिँड्नलाई अलि अप्ठ्यारो हुन्छ। यहाँबाट कन्टिन्युस ओह्रालै छ। यहाँ जाँदाखेरि चाहिँ अब घरबाट खानेकुरा, पानी सब बोकेर जानु पर्यो, बिचमा त्यस्तो केही व्यवस्था छैन। अनि गियर्सहरू जस्तो जुत्ताहरू पनि अलि सक एब्जर्ब गर्ने खालको, भन्नुको मतलब अलि हाइकिङ सुजहरू नै होइन, हाइकिङ ट्रेकिङ सुजहरू नै लगाएर जानु होला। अब हामी तल शान्तिवन, त्यहाँ एउटा ठुलो बुद्धको मूर्ति पनि छ र एउटा सानो पार्क जस्तो ठाउँ छ। हामी त्यहाँ त्यतातिर लाग्दैछौँ। पहिरो गएको रहेछ यहाँबाट। तल भ्यालीको दृश्य पनि राम्रो देखिएको छ। हामी गफ गर्दै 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 अगाडि बढिरहेका छौँ। बाटोमा अरू हाइकर साथीभाइहरू पनि भेट भयो र कुरा साटासाट गर्दै हामी क्रमशः अगाडि बढिराखेका छौँ र हामी शान्तिवनको नजिक नजिकै पुगेका छौँ। र हामी शान्तिवन प्रवेश गऱ्यौँ। अब आइपुग्ने आँट्यो, यहीँबाट अलिकति तल हो। अब यो शान्तिवनको प्रवेशद्वारबाट हामी एक्जिट हुन्छौँ। यो हाइकिङ चाहिँ तपाईँहरूले यताबाट हामीले गरेको जसरी पनि गर्न मिल्यो अथवा यहाँबाट इन्ट्री गरेर उता चम्पादेवी, फर्पिङ निस्किन पनि मिल्यो होइन। यो चाहिँ अब आफ्नो पाएक पर्ने हिसाबले आफ्नो हाइकिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट एक्जिट हुँदैछौँ। यहाँबाट एक्जिट भएर हामी नजिकै रहेको मक्से गाउँ बस पार्कबाट पब्लिक भेहिकल लिएर आफ्नो गन्तव्यतिर लाग्यौँ, भन्नुको मतलब आफ्नो घरतिर लाग्यौँ। र यहाँसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.